विगत केही दिन अघि गोरामुमो प्रवक्ता महेन्द्र छेत्रीले एनआरसी अनि सीएएबाट सुरक्षित रहनको निम्ति छैटौं अनुसूची सुरक्षित कवच हो भनी बयान दिएका थिए। उक्त बयानको उत्तर भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष मनोज देवानले भारतीय नागरिकलाई एनआरसी अनि सीएएले कुनै असर नपर्ने साथै यसले सुरक्षित रहने बताएका छन्।
तपाईँ हेर्नुहोस् कि उहाँहरूको कुरा अब अस्ति मात्रै आज छापामा आइयो अघि पहिलोपटक उहाँले एनआरसी र सीएएलाई समर्थन गरेकै कुरा हो। तर आज जुन प्रकारले आसामको सन्दर्भमा के भएको थियो भने जुन प्रकारले आसाममा जुन छैटौँ अनुसूची जहाँ जहाँ छ त्यो क्षेत्रमा चाहिँ एनआरसी लागू हुँदैन भन्ने कुरा छ, किनभने अलरेडी उनीहरू सुरक्षित छ त्यहाँनिर अघि। अनि छैटौँ अनुसूची ओन्ली फर आसामको नर्थ इस्टमा मात्रै हो, त्यसको एउटा बेग्लै एउटा कन्स्टिट्युसन चाहिँ बेग्लै संविधान छ होइन। तर आज जुन प्रकारले उहाँहरूले जुन कुरा गर्दैछन् कि यो एनआरसीले हामीलाई असुरक्षित छौँ र सीएएले जुन हामी असुरक्षित छौँ भन्ने त्यो गलत धारणा हो। किनभने भारतको नागरिकलाई एनआरसी र सीएएले छुँदैन। जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जब आन्दोलन गरेको थियो, त्यो आन्दोलन गरे बापत 22 अगस्त 1987मा जुन एकर्ड भयो, त्यसको बादमा 23 अगस्तमा एउटा नागरिकताको जुन एकर्ड भयो, त्यसमा उहाँहरूले आफैले भन्नुभएको छ कि गोर्खाहरूले नागरिक पायौँ, अब हामी गोर्खाहरू सुरक्षित भनेर उहाँहरू आफै भन्नुभएको छ। उहाँको लिडर स्वयं अघि स्वर्गीय सुभाष घिसिङज्यूले पनि भन्नुभएको छ कि 23 अगस्तको एकर्डले गर्दाखेरि आज उहाँ हामी देशको नागरिकता भयौँ, हामी सुरक्षित छौँ भनेर भनिसकेपछि उहाँहरूले त्यही कुरालाई उहाँहरू आफै कन्ट्रोभर्सी कसरी गर्नुहुँदैछ, गर्दैछ, उहाँहरू आफै उनीहरूले कन्ट्रोभर्सी गर्दैछ। र उहाँहरूको टेक छ कि 23 अगस्तमा जुन एकर्ड भयो त्यो एकर्ड अनुसार गोर्खाहरूले नागरिकता पाए देशमा भनेर उहाँहरूले भन्नुहुँदैछ। फेरि आज उहाँहरू नै असुरक्षित छौँ भन्नु त त्यो एउटा उहाँहरूमा म देख्दैछु कुनै प्रकारको राजनीतिक प्रेरित सायद यो विषय लिएर गरेको जस्तो मलाई लाग्छ। अहिले सम्भव छ छैन भन्ने कुरा आएन, किनभने तपाईँको विगत दिनमा पहाडको 99% जनताले छैटौँ अनुसूचीलाई नकारेको कुरा सर्वविदितै छ। किनभने जनताले जब नकारेपछि त्यो मानिँदैन। अनि त्यस समय जुन चाहिँ छैटौँ अनुसूचीको वकालती गरेकै हुन् उहाँहरूले, तर समग्र यहाँको राजनीतिक पार्टी, यहाँको सङ्घ संस्था सबैले इन्डिभिजुअलले पनि त्यो नकारेको कुरा हो। किनभने छैटौँ अनुसूची हुँदाखेरि यहाँ जाति विभाजन हुन्छ भन्ने जुन कुरा थियो, अनि छैटौँ अनुसूचीमा 100% यहाँ जनता चाहिँ ट्राइबल हुनुपर्छ, तर आज यहाँनिर ट्राइबल छैन। त्यसले गर्दा यहाँ जाति विभाजन हुन्छ भन्ने जुन विषय लिएर नै छैटौँ अनुसूचीलाई यहाँको समग्र जनताले नै विरोध गरेका थिए। सेवा गर्नुको लागि हामी बारम्बार यहाँनिर कोसिस गरिरहेका छौँ, तर आज हामीलाई कुनै प्रकारको पर्मिसन दिएको छैन। आज हामीलाई सानो सानो कोठे बैठक गर्नु पनि आज हामीलाई दिएको छैन। जुन पुलिस प्रशासनले हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो ब्लक लेभलमा, मण्डल लेभलमा भएको कार्यकर्ताहरूलाई, नेतृत्वहरूलाई धम्काउने कोसिस गरिरहेको छ। र आज तपाईँ देख्नुहुँदैछ अन्य यहाँनिर पार्टीले यहाँनिर जुन प्रकारले राज्य सरकारसँग मिलेको पार्टीहरूले खुलेआम आज यहाँनिर जनसभा गर्नु पाउँछ, तर आज बीजेपीलाई सानोभन्दा सानो जनसभा त के हामीलाई कोठे बैठक गर्नुदेखि आज दिएको छैन। यहाँ कहाँ त गणतन्त्र छ, तर जनताले बुझेको छ र पनि हामी डोर टु डोर गएर हामी जनतालाई बुझाउने कोसिस हामी गरिरहेका छौँ। हामी यहाँ डोर टु डोर प्रत्येक क्षेत्रमा हामीले लिफलेटहरू बाँड्दैछौँ, डोर टु डोर जाँदैछौँ। हाम्रो विभिन्न कार्यकर्ताहरूले, प्रत्येक कार्यकर्ताले, एकजना कार्यकर्ताले दिनमा 100 घर हामी जाने हामी अटोट हामीले गरेका छौँ र हामी जाँदैछौँ पनि।
दाजु, यो तपाईँहरूले यो घर दैलो अभियानको जो कुरा गर्नुभयो, यो अहिलेसम्म तपाईँहरूले कतिवटा ठाउँमा चाहिँ गरिसक्नुभयो पहाडको?
अहिले पहाडको हाम्रो जम्मा हाम्रो 20वटा मण्डल छ। पहिला हाम्रो 12वटा मण्डल थियो, तर अहिले 12वटा मण्डललाई हामीले बढाएर 20वटा मण्डल बनाएको छौँ। हामी 20वटा मण्डलमा प्रत्येक बुथ वाइज हामीले हाम्रो यो कार्यक्रम हामी गर्दैछौँ, घर दैलो कार्यक्रम। अनि हामी यो 31 तारिकसम्म हामी यो घर दैलो कार्यक्रम हामी सक्छौँ। त्यसको बापत हामी त्यहाँदेखि अर्को कार्यक्रममा आउँछौँ।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls.
Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।